जानकी मन्दिर 4860 वर्ग फिट क्षेत्रफलमा फैलिएको छ। जानकी मन्दिरलाई नेपालको सबैभन्दा ठूलो मन्दिर मानिन्छ। जनकपुर स्थित जानकी मन्दिरमा राम र सीताको मूर्ति रहेको छ। भगवान राम जानकीकै कारण भगवान बनेकाले पनि जानकी र जनकपुरलाई संसारका हिन्दूले पवित्र धार्मिक स्थलको रूपमा लिने गर्दछन्। जानकी मन्दिरमा निष्ठापूर्वक पूजा गर्दा मनोवाञ्छित फल प्राप्त हुने जनविश्वास छ।
हामीले जानकीजीको स्थान सीताराम भनेर पनि हामी चिनाउँछौँ। रामजीको पछि आउँछ, पहिले जानकीजीको स्थान आउँछ।
काठमाडौँ स्थित पशुपतिनाथ पछि नेपालमा सबैभन्दा बढी पर्यटक पुग्ने स्थानमा जानकी मन्दिर पनि पर्छ। समय समयमा हुने राजकीय भ्रमणसँगै यसको महत्व प्रचार प्रसार गर्न सके संसारभरकै हिन्दूलाई ल्याउन सकिने जनप्रतिनिधिहरू बताउँछन्।
विश्वका सम्पूर्ण हिन्दूहरूको आस्थाको केन्द्र हो यो जनकको धाम जनकपुर, सीता माताको जन्मभूमि जनकपुर। त्यसकारण यसको एउटा ठुलै विश्वास छ र ठुलै आस्था छ सम्पूर्ण हिन्दूहरूमा।
जानकी मन्दिरमा 3 पटक आरती हुन्छ। आरतीका बेला भिड लागेको हुन्छ। जानकी मन्दिरमा 24 घण्टे राम नाम संकीर्तन हुनुका साथै राम जानकीसँग जोडिएको संग्रहालय पनि रहेको छ। मन्दिरमा आउँदा कोही प्रसाद र कोही कपाल मुण्डन गराउँछन्।
विशेष यो मान्छेको दर्शनको पूजा त कसैको अब मेरो यो भाका ठिक भए पुरा भएपछि लड्डु चढाउँछु, कोही भन्छ के चढाउँछु, अब कसैको छोराछोरी भएन भन्ने भन्छ, छोराछोरी भएपछि उसलाई कपाल काट्छु मन्दिरमा आएर।
भारतको जयपुरको लोहागढका साधु सुरकिशोर दासले जनकपुर पत्ता लगाएका थिए। सुरुमा उनले नै सानो कुटी बनाएर त्यहाँ पूजा प्रारम्भ गरेका थिए। त्यही बेलादेखि जनकपुरमा पूजा गर्न बाहिरबाट साधु सन्तहरू आउन थालेको विश्वास गरिन्छ। जानकी मन्दिरको वर्तमान स्वरूप टिकमगढकी महारानीले बनाएकी हुन्। भाकल गर्दा पुत्र प्राप्ति भएपछि वृषभानु कुमारीले 9 लाखको लागतमा सन् 1894मा मन्दिर बनाएको इतिहास छ। मन्दिरको वार्षिक क्यालेन्डर अनुसार जन्मदेखि मृत्युसम्म प्राय सम्पूर्ण क्रियाकलाप मिथिला विधि अनुरूप नै हुने गर्छ। राम जन्मको अवसरमा प्रत्येक चैत्रमा रामनवमी, वैशाखमा जानकी नवमी, मंगिरमा राम जानकी विवाह उत्सव, असोज पूर्णिमामा कोजाग्रत, साउन भदौमा झुला, फागुनमा परिक्रमा लगायत मनाउनु नै यसको उदाहरण हो।
मोदीको भ्रमणपछि पनि यो आकर्षण रहन्छ या रहँदैन, यो पछिको कुरा हो। तर निष्ठापूर्वक पूजा गर्दाखेरि मनोवाञ्छित फल प्राप्त हुन्छ र त्यसै कारण वर्षौंदेखि मानिसहरू जनकपुरमा आउने गर्छन्। एभी न्युज टेलिभिजनका लागि सुजित कुमार झा, जनकपुर धाम।